नमस्ते, म अहिले डोलेश्वर महादेवको प्राङ्गणमा आइपुगेको छु। डोलेश्वर महादेव। यहाँबाट नजारा हेर्नुहोस् तपाईँ, यो डाँडाको नजारा हेर्नु। यता हेर्नुहोस्, काम हुँदैछ। शौचालय यतातिर छ, शौचालय गर्नु पऱ्यो भने यता तल हेर्नुहोस्। कति सैलानी आउँछ। काम हुँदैछ। हेर्नुहोस्, यहाँ सब। यो तपाईँको केदारनाथ जुन मन्दिर छ उत्तराखण्डको, त्यसकै त्यो स्वरूप के भनौँ, त्यसको सर यही हो, शिर नै यहाँ हो केदारनाथको। यो मन्दिरमा दर्शन गरेपछि केदारनाथ गएको फलिफाप हुन्छ यहाँ। त्यस्तो छ यो मन्दिर। ल हेर्नुहोस्, यहाँ मान्छेहरू मग्न छ। यता फोटो सोटो फोटोग्राफी हुँदैछ, के चाहियो सब। हेर्नुहोस्, कति ठुलो मन्दिर छ, कति मान्छेहरू आएछ। हेर्नुहोस्, केदारनाथ पुरा यहीँ दर्शन हुन्छ। के चाहियो यहाँ हेर्नुहोस्, मान्छेको घुइँचो कति छ। हर हर महादेव, हर हर महादेव। हेर्नुहोस्, हेर्नुहोस् यहाँ नागराज, हेर्नुहोस् यहाँ पुरै नागराज छ यहाँ। हेर्नुहोस्, आहा, हेर्नुहोस् यहाँ डमरू, आहा, आहा, कमण्डल हेर्नुहोस्। ओहो, लक्ष्मी नारायण विष्णु नारायणको मन्दिर हेर्नुहोस् यहाँ, लक्ष्मी नारायण विष्णु नारायण हेर्नुहोस्। ओहो, विष्णु नारायण लेट्नु भएको, आहा, विष्णुजी। आहा, हेर्नुहोस्, जटायु, जटायु मान्नु न, जटायु जस्तै हो, जटायु नै हो। पुरा पङ्ख छ। जलधारा हेर्नुहोस्, ढुङ्गे धारा अभिषेक भित्र चढाएको दुध यहीँबाट निस्किन्छ, दुध जल यसो। कति ठुलो मन्दिर छ तपाईँ आउनुहोस् हजुरहरू, दर्शन गर्नु। काठमाडौँबाट नजिकै छ, त्यति टाढा पनि छैन, 12-15 किलोमिटर जति छ। काम धमाधम हुँदैछ। मर्मत। सूर्यनारायण मन्दिर हेर्नुहोस्, सूर्यनारायण मन्दिर। कति ठुलो छ तपाईँको डमरू हेर्नु, कति ठुलो छ। आहा, डमरू। पूर्ण माता छ यहाँ, 108 छ यता, 108 तपाईँको लाख 84 भन्ने यहाँ पनि छ 108। हेर्नुहोस्, दर्शन गर्नु। जुत्ता त निकाल्नु पर्यो। ओहो। हेर्नुहोस् यहाँ। घन्टी। यहाँबाट नजारा पनि हेर्नुहोस् तपाईँ, पहाडको सलिड छ नजारा।
के चाहियो र? हस् त, thank you very much, नमस्ते।